साल 2002को फेब्रुअरीमा क्यानाडाको ब्रिटिस कोलम्बियामा प्रहरीहरूले एउटा गैरकानुनी हतियारको अनुसन्धानको क्रममा पिक्टन फार्ममा पुगेका हुन्छन्। यो एक सुँगुर पालन केन्द्र थियो, जहाँ त्यसको मासु पनि बनाएर बजारमा बिक्री गरिन्थ्यो, जसलाई दाजुभाइ रबर्ट र डेभिड पिक्टनले चलाउँथे। पहिले त प्रहरीले सायद एक दुईटा हतियारहरू र केही सानातिना अवैध वस्तुहरू भेट्ने आश गरेको थियो, तर फार्म हाउसको परिसरमा खोज्दै गर्दा प्रहरीले एकजना हराएको महिलाको केही सामानहरू भेटाउँछ, जसले त्यस फार्म हाउसलाई फेरि पनि खोज्न जरुरी रहेको सङ्केत दिन्छ। केही दिनपछि अर्को सर्च वारेन्ट बोकेर प्रहरीले फार्म हाउसको फेरि खानतलासी लिन्छन् र उनीहरूको आविष्कारले सबैको होस उडाइदिन्छ। त्यहाँ मान्छेहरूका हात खुट्टाहरू, टाउको हड्डी, रगतले लतपत भएका कपडाहरू, काटिएका अङ्गहरू र अरू थुप्रै हड्डीहरू भेटिन्छन्। जब पुरै खानतलासी सकिन्छ, प्रहरीले थुप्रै बेपत्ता भएका महिलाहरूको डिएनए भेटाउँछ, जसबाट रबर्ट पिक्टन 33 जनाको हत्याको पछाडि जिम्मेवार रहेको खुलासा हुन्छ। यी सबै हत्या 1995देखि 2001का बीचमा भएका थिए, तर रबर्टले प्रहरीलाई असलियतमा त्यो सङ्ख्या 49 भएको र त्यसलाई 50 बनाउने आफ्नो इच्छाको बारेमा पनि भन्छन्। बाहिरबाट हेर्दा रबर्ट एकदमै सामान्य व्यक्ति थिए। उनी सेल्सम्यानको साथसाथै आफ्नो परिवारको फार्मको पनि काम भ्याउँथे, तर कसैलाई पनि थाहा थिएन कि यही फार्ममा उनी महिलाहरूलाई लिएर आउँदै उनको हत्या गर्दथे। वर्षौंसम्म कसैले यसको बारेमा थाहा नपाउनुको पछाडिको कारण भने झनै कहाली लाग्दो छ। रबर्टले हत्या पश्चात शरीरलाई त्यहाँ रहेको मासु पेल्ने मेसिनमा हालिदिन्थे र फार्मको सुँगुरहरूलाई खुवाइदिन्थे। तर केही स्रोतहरूको अनुसार रबर्टले ती शरीरहरूलाई सुँगुरको मासुसँगै मिसाएर बजारमा बेचेको पनि हुन सक्ने ठूलो सम्भावना देखिन्छ। रबर्टलाई जेल सजाय त भयो नै, तर हालसालै मात्रै 2024मा उनलाई जेलभित्रकै अर्को कुनै कैदीले आक्रमण गरे, जसको क्रममा उनको मृत्यु भयो। ती सबै महिलाको आत्माले सायद अब बल्ल शान्ति पायो।